वाउ मदन, तिमीलाई धन्यवाद छ, तिमीलाई बधाई। म भन्दा पनि तिमीले अरू मान्छे राम्रो पारेछौ होइन? मेरो मायालाई लत्याएर तिमीले अरू कसैलाई जोडेछौ होइन त? वाउ मदन वाउ, ठिक छ।
होइन, के कुरा गर्छौ साउनी? तिमी बौलाउन लागेकी त होइनौ नि? कुरा गर्दा अलिक विचार पुर्याएर गर, फेरि नराम्रो होला नि।
मदन, तिमी मलाई बौलै भन्छौ? मेरो आफ्नो दुई आँखाले देखेर तिमीलाई सत्य कुरा गरेको, बुझ्यौ नि? आज आएर मलाई बौलै बनायो होइन?
होइन साउनी, फेरि के देख्यो र त्यस्तो? तिमीलाई यो नाटक बन्द गर भनेको होइन?
आँखा बन्द गर्छु भनेकै त हो नि, तर मेरो आँखा खुलेको बेला तिमीले रासलीला गर्दै थियौ। खुब रमाइलो कुराकानी गर्दाखेरि त तिमी मस्त थियौ होइन?
ओहो, यसले त्यो केटीसँग गफ गरेको देखि क्या हो? कोहीसँग पनि बोल्दिनँ भनेको थिएँ। ठिकै छ, त्यस्तो नराम्रो नियतले बोलेको होइन क्यारे त्योसँग। अब यसो गाउँमा आएको मान्छेसँग भेटघाट हुँदा कुरा गरेको मात्रै त हो नि, के फरक पर्छ र?
खुब टोलायौ त, कुरा पत्ता लगाई भनेर टोलाएको होइन तिमी?
खै मेरो बाटो छोड, यस्ता केटीसँग कुरा गरेर के समय बर्बाद पार्नु?
म कोहीसँग लाग्दिनँ भनेर भन्थ्यौ त। खुब मलाई त भन्थ्यौ त कोही केटीसँग लाग्दिनँ भनेर, तर आज यस्तो पो रहेछ। ओइ मदन, पक तँलाई एक दिन न एक दिन तेरो मेरो मायाको पाप लाग्नेछ, बुझिस्?
साउनी, किन एक्लै चिच्यायो कि यसरी? अनि बाटोमा बसेर एक्लै चिच्याइरहेको छौ त, कोसँग बोल्यो कि त्यसरी?
चुप लाग्नुहोस् भाउजू, तपाईँको भर परेर मेरो यो हालत भयो।
होइन, भन्न खोजेको के हो साउनी तिमीले? जहाँ भेटे पनि किच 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 किच, कतै तिम्रो तार खुसी कतै छैन? मलाई यस्तो जतिखेर पनि किचकिच गरेको मन पर्दैन है, भनिदिएको छु मैले, मेरो बाटो हिँड्न देऊ।
तपाईँलाई पैसा खाने बेलामा सजिलो भयो होइन? अहिले आएर म किचकिच भएँ।
खाएँ त खाएँ, त्यो पैसा मलाई ले भनेको हो र मैले? तेरो आफै मन खुसीले दिएकी त हो नि। तँलाई पैसाले अनमत्त भयो, ल्याएर दिस, खाएँ मैले। कसैको नाममा पोइ चाहिने तँलाई, अर्काको घरबार बिगारेर तँलाई अलिकति लाज लाग्दैन केटी मान्छे भएर?
खाएको कुरालाई खाएको भन्नु नमिल्ने तपाईँले नै सिकाएन यो कदम चाल्नलाई।
तिम्रो काम गर्छु भनेकै थिएँ, आधी काम गरिदिएको पनि हो, तर तिमीलाई फुट्टै आँखाले हेर्दैन त म के गरौँ? मलाई बाटो हिँड्दाखेरि जहाँ पनि झम्टेको मन पर्दैन, पागलनी केटी।
बुहारी नरौ, आऊ यता आएर बस। छोरी म पनि लिएर आऊ यता बस।
दाइ, यो घरको अत्याचारले मरौँ कि बाँचौँ भएको छ।
मामु, हजुरले चिन्ता नगर्नुहोस्, म सानै हुँदै जाने होइन नि त, ठुली हुँदै जाने हो।
हो काकी, म पनि हजुरकै साथमा छु।
अनि बुहारी तिमी जाने चाहिँ कहाँ गयो कि? अनि तिमी त बारीतिर गयो होला भन्ने सोचेको थिएँ मैले।
दाइ, बारीमा घाँस काट्दै थिएँ, एक्कासी रिँगटा लागेर।
नानी, ए नानी, नानी, होइन के भयो?
खै दिदी एक्कासी बिहोस भइन्, अनि मैले बोकेर यहाँसम्म ल्याएँ। अलिकति पानी छर्किनु पाए होला कि, होस आउँथ्यो कि। यी नानी त बिहोस भइरहन्, आज त यहीँ राख्नु पर्ला है दिदी।
हुन्छ हुन्छ, यहीँ राख्ने।
त्यस्तो भएको थियो दाइ, खबर गर्नलाई पनि पाइएन, त्यो दिदीसँग पनि फोन रहेनछ।
मामु, हजुरलाई त्यस्तो भएको बेलामा के भयो त भए? म कसको आधारमा बाँच्थेँ होला?
त्यही त, भगवान्ले पनि कस्तो कष्ट दियो होला काकीलाई।
ए र त्यसो हो? ए यस्तो कुरा मैले अघि नै भाइलाई भनेको, तर मेरो कुरा कसैले खाएनन्।
ल अब जे भयो भयो, अब मम्मीलाई म जहाँ गए पनि एक्लै छोड्दिनँ, म सँगसँगै जान्छु है मम्मी।
चिन्ता नलौ चमेली, सबै कुरा समय आएपछि ठिक हुन्छ।
खै सबैको समय राम्रो आउँछ, मेरो कहिले आउँछ र? सधैँ कालो समय मात्रै आउँछ मेरो।
आउँछ मम्मी, कुर्न मात्रै गाह्रो हो, अवश्य आउँछ।
चिन्ता नगर बुहारी, सत्यको जित अवश्य हुन्छ।
जाउँ काकी भित्र।
मम्मीले कति गाह्रो भएको होला।
जाऊ बुहारी जाऊ, गाह्रो भएको होला, भित्र गएर।
नानी, के सोचेर बसेकी यहाँ?
के होइन दिदी, यत्तिकै बसेकी।
तिमीलाई केही न केही चाहिँ पक्कै भएको छ, नत्र यसरी एकान्तमा बसेर किन टोलाउँछौ? छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई।
को होला है त्यो मान्छे?
होइन, के भयो फेरि त्यस्तो?
के होइन दिदी, तपाईँलाई एउटा कुरा भन्छु, नराम्रो नसोच्नु होला है।
के कुरा हो त्यस्तो, भन न। मनको कुरा मनमै राख्नु हुँदैन।
के हुनु र, हिजो म बाटोमा हिँडिरहँदा दुई चारजना गुन्डाहरूले आक्रमण गरे, एकजना मान्छे आएर बचाउनु भयो। को होला है त्यो राम्रो मान्छे?
मान्छेले बचाए रे? अनि को त्यो मान्छे, तिमीले थाहा पाएनौ?
छैन नि दिदी, मान्छे हेर्दा राम्रो रहेछ, मनको पनि सफा रहेछन्। म त यो गाउँमा नयाँ नयाँ छु, त्यही भएर तपाईँलाई सोधेको नि।
को रहेछ त्यो मान्छे, म पनि बुझाउँला नि। तर यो गाउँमा मदन दाई बाहेक अरू त्यस्तो राम्रो मान्छे त खासै देखेको छुइनँ।
दिदी, को रहेछ त त्यो मान्छे? जसरी भए पनि पत्ता लगाउनु न मेरो लागि।
के हो त्यस्तो? ल है ल, पहिलो भेटमै लभ पर्ला जस्तो छ।
छि, त्यस्तो केही पनि होइन हौ दिदी, जाऊँ तलसम्म सँगै।
जाउँ जाउँ।
सन्देश, तेरो काम सकियो कि सकिएको छैन अझै?
सक्यो मालिक साहब, अरू नि काम गर्नु छ र?
ल सकेको भए खेतमा त्यहाँ गहुँ कस्तो भएछ हेरेर आइज। पानी पनि लाउनु छ, गहुँ मुसाले खाएर हैरान पारिसक्यो, त्यो अलिकति पानी लाएर आइज जा।
ओहो नमस्कार नेताज्यू। अनि सन्चै आरामै हुनुहुन्छ नि?
नमस्ते नमस्ते। अँ आरामै, म त आरामै छु, तिमी चाहिँ कता पुगेर आयो नि यतिखेर?
यसो गाउँतिर हिँडेको नि, तपाईँहरू यता बोलेको देखेर यसो पछेको नि।
दाइ ल तपाईँहरू चाहिँ यहाँ कुरा गर्दै गर्नुहोस्, म चाहिँ एकछिन तल खेतमा गएर आउँछु है।
ल ल गएर आइज, बेलुका अलि चिसो हुन्छ, चाँडै गएर आइज।
हुन्छ मालिक साहब।
अब यो छन्देलाई नभड्काइ भएन, बल्ल आज एक्लै मिल्यो अनि मौका पर्यो।
ए प्रकाश, के टोलाइरहेको?
के हेर्नु नेताज्यू, म पनि यसो छन्देसँग घुम्न जाउँ कि भनेर सोचेको नि।
ल ल गए भइहाल्छ नि, फेरि धेरै समय चाहिँ खेर फाल्ने होइन नि त्यहाँ, चाँडो गएर चाँडै आउनु दुई भाइ नै। ल ल जा।
भक्ते दाई, कता गएर आएको? निराश पो देख्छु त म।
कता हुनु नि पाण्डे, यतै त हो नि। काम एउटै केही बन्दैन, डुल्यो हल्लियो हिँड्यो खायो, काम सफल भए पो खुसी भएर हिँड्नु। काम एउटै सफल हुँदैन, निराश हुनु पऱ्यो नि त मरा। फुलकुमारी भाउजूले भेट्छिन् कि भनेर लुकी लुकी हिँड्नु परेछ हेर केटा।
थुक्क हाम्रो जिन्दगी, त्यति काम पनि एउटा पार लाउन सकिएन। हुन त हो, आफैलाई धिक्कार्न मन पो लाग्छ हो मलाई कहिले कहिले त।
त्यही त, कतिन्जेल भागी भागी हिँड्नु पर्ने हो। त्यो सुनीले आँखले भुन्टे पनि कहाँ गएको नि। ल हिँड्छौँ तर।
जाउँ जाउँ।
कता जान लाग्यो कि? तिमी त एक्लै छौ त। फेरि तिमीलाई यो गाउँमा कहिले देखेको थिइनँ।
अनि तपाईँ चाहिँ को हो नि, किन यसरी घुरेर हेर्नुभएको?
घुरेर हेरेको होइन, नयाँ देखेर पो हेरेको त। म चाहिँ यही गाउँको हो।
म पनि ऊ पल्लो गाउँकी हुँ। हिजो साथीलाई भेट्न आएको थिएँ, फर्किँदै गरेको नि। तर यो गाउँको मान्छे चाहिँ सबै तपाईँ जस्तै लाग्यो, गिद्धे नजरले हेर्ने।
यो नानी के भन्छन्? मैले तिमीलाई नयाँ देखेर पो भने त। तिमीलाई गिद्धे नजर कसले लाग्छ त?
हिजो पनि यो गाउँमा आएको थिएँ, झन्डै खतम पारेको थिएँ, एउटा असल केटाले बचाउनु भयो।
को हो नि त्यो राम्रो केटा चाहिँ? हुन त म पनि राम्रै थिएँ। ल गएँ म।
चमेली, तिमीलाई धेरै चोट लाग्यो, अब घरमा के भन्ने?
धेरै त छैन, अब ठुलो मामले कराउनुहुन्छ, कसरी घर जाने?
जानेर लडेको होइन।
अनि भन्नु हुन त मेरो ठुलो मम्मीले अर्कै बुझ्नुहुन्छ, तिमीले यस्तो कुरा बुझ्दैनौ।
अब आमालाई लिउ भइहाल्यो नि यति कराउने।
बरु छिट्टै जाऊ घरमा।
बुनु, म कसरी घरमा जाउँ? मम्मी पनि घरमा हुनुहुन्न होला।
अब काकीले सहित गाली खानु हुनुभयो, अब के गर्ने होला?
होइन, तिमीहरू के गरेर बस्यो यहाँ? उहाँबाट यहाँ आइसक्यो खेल्न। होइन, त चाहिँ किन रुन थाले किन? कि तेरी आमा आउनु बित्तिकै हिँडिसक्यो फेरि। अनि त चाहिँ यो च्याखुरीसँग किन खेल्न आएकी नि?
खेल्न आएको आमा, खेल्दा खेल्दै लडेर बुढीले खुट्टै टेक्न नसक्ने भयो, के गर्ने ल? गाली नगर्नु ल आमा।
ए, कुरा त्यस्तो पो हो? तँलाई लडाउन आँटेको हो नि, तँलाई लडाउन उही आफै लडी होला के? भन्नु, आफै लडिछ, यसलाई नलडाइकन। हिँड, अरे।
आमा आफै लडेको दिदी।
ठुल मम्मी, मलाई पनि लग्नु न, किन दिदीलाई मात्रै लग्नु भएको?
ओ छन्ने बरा, एकछिन यहाँ बसौँ। जति काम गरे नि उस्तै हो। हेर सन्ते, त्यो नेताको घरमा कति काम गरेर बस्छस् के? बरु कतै नयाँ नौलो काम खोजेर बस।
खोइ अब कता जानु र, मालिक साहबको घरमा सानैदेखि बसेको।
हेर सन्ते, तँ त्यो घरमा बसिस् भने नोकरभन्दा कहिले माथि उठ्दैनस्, बुझिस्?
खोइ के हो के, अब कता चाहिँ जाउँ र म? मेरो जाने ठाउँ पनि कतै छैन।
ल सन्ध्या मुरा, यसो गर, मैले भनिदिएको छु, बेलैमा सोच।
ल दाईहरू पनि आउनु भएछ, म त पानी ल्याउन हिँडेको, कति गयो है।
बस केटा हो, बस।
के छ त है केटा? आँखले के हालखबर?
हालखबर एकदम बेहाल छ हौ।
अनि आँखले त्यो दुई कौडीको नोकरसँग पुरा गफ दिएर बसिरहेछस् त, तेरो बुद्धि।
मान्छे भनेको मान्छे नै हो, त्यो सन्ध्या पनि मान्छे नै हो के, यस्तो हेरेर चाहिँ नभन् न। मेरो काम थियो कि त्योसँग।
आफूले जिम्मा लिएको काम कसरी सफल गरौँ भन्नेतिर तेरो ध्यानै जाँदैन, अरू नचाहिँदो कुरा मात्रै सोचेर बस्छस् त तँ।
हेर केटा हो, अब पनि फुलकुमारी भाउजूको काम गरेन भने हामी सबैको ढड्नासो फुस्काउँछन् फुलकुमारी भाउजू। मैले त कता कता सुनेको फुलकुमारी भाउजूले सहरबाट ठुल्ठुला गुन्डा झिकाउँदैछन्।
भनेपछि सहरबाट पो गुन्डा झिकाएको रे? त्यसो भए त अब हामीले यो गाउँ छोड्नै पर्ला जस्तो छ।
थुक्क पाण्डे मोरा कट्टुमै मुतिस क्या हो?
यो पाण्डेको त के कुरा गर्नु, यसले कटुमा मुत्ने मात्रै, यसले कटुमा छिरी नै सक्यो, गनाइसक्यो। ल हिँड।
ए ल हिँड त।
फुलकुमारी, तैँले के गरेको छोरीलाई? अन्न खाएकी छैनस् क्या?
त्यही त, के गरेको भाउजू यस्तो? बच्चालाई यस्तो चाहिँ गर्नु हुँदैन है।
तपाईँहरूलाई थाहा छ किन कसो के भनेर? नथाहा पाइकन त्यत्तिकै कराउने मलाई।
के भयो र दिदी? अनि अर्की नानी खोइ त?
मलाई थाहा छैन अर्की नानी, जान गएर हेर बाटातिर के गरेर बसेको रहेछ, थाहा भइहाल्छ नि।
अनि एउटाले मात्रै लताएर ल्याइछस् त, अर्कोले चाहिँ कहाँ घचेर आस्ने? कुरो के हो?
खोइ दिदी, मेरो छोरी कता छे भन्नु न, कहाँ गई?
कुरा के हो भाउजू? यो कुरा चाहिँ मलाई पनि मन परेन। एउटीलाई घचाट्दै ल्याउनु भएको छ, अर्कीलाई कता छोड्नु भयो?
छोरी, के भयो तिमीलाई?
होला छैन, मैले त भनेको थिएँ नि, कता घचेर आइस है।
चुप लाग्नुहोस् तपाईँ। मैले उसलाई लडाएको होइन, मेरो छोरीलाई लडाउँदाखेरि ऊ आफै लडेकी।
खेल्दाखेरि आफै लडेको।
छोरी, कसरी खेलेकी तिमीले? कस्तो कर्म रहेछ हाम्रो पनि, कहिले तिमी लड्ने कहिले म लड्ने। भगवानले पनि हाम्रो परीक्षा लिँदैछन् क्यारे।
मामु, हजुर त लड्ने भन्दा पनि कसै कसैले लडाइदिएको। हजुरले चुप लाग भनेर मात्रै अझसम्म चुप बसेको छु।
चुप लाग छोरी, नचाहिने कुरा नगर तिमी।
ल ल, तिमीहरू नाटक गरेर बस्छ, म गएँ भित्र।
घरमा एकले अर्काको सम्मान नगरेर यो घर बिग्रेको हो।
खै दाइ, यो नआउँदा यो घरमा सबै कुरा सुख शान्ति नै थियो, यो अलक्षिणा आएदेखि सबै कुरा बिग्रिरहेको छ।
यो सबै मेरो आमाको कारणले भएको हो काका, तपाईँले चाहिँ कुरा नबुझ्नु भएको हो काका। रात दिन आमाले काकीलाई कति गर्नुहुन्छ त, हामीले मात्र पो देखाएको छ त।
बाबाले त कहाँ यति छिटै बुझ्नुहुन्छ र, समय लाग्छ बाबालाई बुझ्न त।
त्यो भित्र।
दिदी काम गरिरहनु भएको?
अनि नानी यो बाख्रालाई स्याहार सुसार गरिरहेको, बस्नुहोस् न नानी।
हुन्छ दिदी, कति काम काम मात्र भनिरहनुहुन्छ, एकछिन तपाईँसँग बसौँ भनेर आएँ कि।
यति घाँस कुरो गर्दै थिएँ नानी, अब काम सिद्धियो, बसिहाल्छु नि।
तपाईँले त यो घरमा बिहे नभइकन पनि कति कामहरू गर्नुभएको।
के गर्नु त नानी, आएर बसेपछि देखेको काम त गर्नै पर्यो।
अनि साँच्ची आज त तपाईँहरूको बिहेको कुरा थियो त, किन रोकिएछ त?
खै नानी, आजको सायद अलि राम्रो छैन रे, त्यही भएर काका पल्लो गाउँको पण्डितकोमा जानु भएको छ। ती पण्डित ठुला ज्योतिष पनि हो रे के। ए काका पो आउनुभएछ, बस्नुहोस् काका।
काका तपाईँलाई त साह्रै निराश देख्छु त, के भयो? अनि लगन कहिले निस्क्यो?
ए नानी, तिमी पनि आएकी छौ? यो महिनामा त्यति राम्रो लगान निस्केन नानी। यो महिनामा त्यति राम्रो लगान जुरेन, फेरि साइज जुराउनु पर्ला छ नानी।
ए हो र काका, मलाई केटी दिएन, उसलाई साथै जुडेन। त्यसको पनि बिहे होस् भनेको, त्यसको पनि बिहे ढिलै हुने भयो।
त्यही त भनेको, बिहे भनेपछि मरि हत्या गर्थ्यो, अब आएपछि रोइ कराई गर्छ होला। उसै त कुन, अब त्यो मोराले मैले नै बिहा भाँड्या भन्ठान्ला। उसै त कुन, झन् कानमाथि सुन।
यो घरमा त मेरो बिहे नहुने भयो कि के हो? बिहे मिलेन भने त लाज मर्दो हुन्छ। 2 महिनादेखि अर्काको घरमा भतुवा लागेको मात्र हुने भयो कि के हो? भएन भने कसरी मुख देखाउनु? ए भगवान, मैले यो घरमा दुःख मात्रै गरेको भए कि के हो?
नानी तिमी त टोलाउनु पो लाग्यो, किन टोलाएको?
त्यही त, बिहे नहुने भयो भनेर हो कि, तर बिहे जसरी पनि गर्नै पर्छ। त्यसरी एकहोरो हुनै पर्दैन नि। ढिलो कि चाँडो म जसरी पनि तिमीहरूको बिहा गराइदिइहाल्छु।
त्यही त भनेको, तपाईँसँग बिहे नहुने भयो भनेको होइन, आजलाई अलिकति लगन जुरेन पो भनेको त। बिहे त तपाईँको जसरी नै भइहाल्छ नि, कि अस्ति नैदेखि यो घरमा आएर लसन पसन नगरेको भए हुने हो?
त्यस्तो सोचेर होइन नानी, म त यतिखेरसम्म भुन्टे कहाँ गएछ, कता गयो होला भनेर सोचिरहेको नि।
त्यो अस्तिबाट बिहा नहुने कुरा सुनेपछि त झन् आवारा जस्तै भएर हिँडेको छ। खोइ के भयो होला त्यसलाई अब फेरि। फेरि मैले त्यसलाई तेरो बिहा नै हुँदैन भनिदिएको छु।
काका त्यसो भन्दा अलि सुध्रिने हो कि भुन्टे?
ल ल, अब तपाईँहरू सल्लाह गर्दै गर्नुहोस्, म चाहिँ गएँ। छन्दे घरमा एक्लै छ, खाना पकाउनु पर्ने, के गरेको नि त्यसले।
बिहे त जसरी पनि त्यसको यो महिनामा नहुने भइगयो। अब जे परे पनि मै बुढोलाई दोष लाउँछ त्यसले।
ल काका अब चिन्ता नगर्नु, त्यसको बानी त्यस्तै हो।
ल ल काका र दाइ कुरा गर्दै बस्नुहोस्, भित्र मेरो काम छ, म चाहिँ काममा गएँ। उसको बानी त्यस्तै हो, के कुरा गरिरहनु।